हाम्रो हरेक दिनको सुरुवात एक कफीको साथमा हुने गर्छ, चाहे त्यो अफिसमा होस् या कफी सपमा साथीको साथमा। इन्टरनेसनल कफी अर्गनाइजेसनको डाटा अनुसार हरेक दिन 2 अरब कप कफी संसारभरि पिउने गरिन्छ। कफी हाम्रो जीवनको एक दैनिकी भइसकेको छ। कफी कहाँ सुरु भएको थियो, कसले अनि कसरी गरेको थियो, यमन या इथियोपिया भन्ने कुरा पौराणिक तथ्य अनुसार यो एउटा बहसको विषय रहेको छ। सो आज हामी कफीको इतिहास कहाँबाट अनि कसले कहाँ गर्यो भन्ने कुरा विस्तृत रूपमा बताउनेछौँ। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कफी विशेषज्ञ अनुसार कफीको सुरुवात 8देखि 9 सेन्चुरीमा एक बाख्रा चराउने इथियोपियन कृषकबाट भएको भन्ने विश्वास गरिन्छ। एक दिन वनमा चरिरहेको बाख्राले कफी चेरी खाएर निकै अनौठो व्यवहार गरेको देख्दा कालदी निकै नै परेसान भई सोही कुरा गएर उसले पुजारीलाई बताउँछ। सबै कुरा पुजारीलाई विस्तृत रूपमा भनिसके पछाडि त्यो कुरालाई विश्वास नगरी भूतप्रेतको काम हो भनी कफी चेरीलाई पुजारीले आगोमा फालिदिन्छ। केही समयपछि कफीको सुगन्ध आउँदछ, जसले गर्दा पहिलो रोस्टेड कफी यहीँबाट भएको मान्ने गरिन्छ। कफी डढेर मिठो बास्ना आएपछि पुजारीले त्यसलाई खान मिल्ने कुरा भनी परीक्षण गर्दछ। जसपछि उनीहरूले कफी नियमित रूपमा रिफ्रेसमेन्ट ड्रिङ्क्सको रूपमा लिन थाले। कफीको स्टिमुलेन्ट इफेक्टको कारणले गर्दा एकपटक कफी ब्यान पनि गरिएको थियो, तर त्यसको अत्याधिक मागसँगै धार्मिक कार्यमा समेत उपभोग भएकोले ब्यान्ड हटाउनु परेको थियो। कफीको सेवन गरिसके पछाडि नियमित पूजापाठ भक्ति रिफ्रेस भई गर्न सकिने हुनाले यसको सेवन बढीभन्दा बढी हुन थाल्यो। साथै अरबीहरूको लागि कफी वाइनको रूपमा लिने गरिन्छ। त्यसैगरी कफीको विभिन्न नामहरू रहँदै आएको पाइन्छ। यमनमा कावा भनिन्थ्यो, टर्किसमा कावे, डचमा कफी एन्ड यो नामलाई चाहिँ फेरि इङ्ग्लिसमा राखियो कफी। आशा छ हजुरहरूलाई मनपर्नेछ। कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै लाइक, सेयर एन्ड सब्सक्राइब गरी बेल आइकनको नोटिफिकेसन अन गर्न नभुल्नुहोला। Thank you.